अनि यत्रो जग्गा भन्दा पनि सबै प्लटिङ गरेर नेपालमा त अनि करोडपति त हामी त करोडपति हुन्थ्यो र त यो जग्गा नेपालमा भएको भए त।
ए यो बारेको बारेको तिमीहरूको अनि यता चाहिँ हाम्रो थियो।
ए यो रे पहिलीको पानी खाने कुवा यस्तो भएको रहेछ।
आफू जन्मेको ठाउँ जाने भएर होला मलाई भित्रै मनबाट कता कता दुःख अनि खुसी पनि लागिरहेको थियो।
साथीहरू, अहिले चाहिँ म आसाममा छु, इन्डियामा आसाममा। र अहिले चाहिँ म फाइनली जाँदैछु मेरो होम टाउन, जहाँ चाहिँ म पहिले जन्मेको रे, र त्यो ठाउँ चाहिँ हेर्नको लागि म जाँदैछु। यस्तो अवसर बार बार मिल्दैन, तर यति धेरै टाढो छ तैपनि म जाँदैछु। हेरौँ अब कस्तो हुन्छ हाम्रो यात्रा जाँदाखेरि। अब मेरो साथी छ अरे नि त त्यहाँनिर, साथीहरू पहिले सानोको बच्चाको साथीहरू, म उनीहरूलाई पनि भेट्नेछु।
यात्रा गर्ने क्रममा हामीले कतै रोडहरू त कतै रेलवे स्टेसनहरू पनि यसरी नै पार गर्दै हिँडिरहेका थियौँ।
कहाँसम्म थियो हाम्रो जग्गा पहिले?
तपाईँसम्म अब यो त्यो बेराबाट यो बेरा जुन बेरा
यता यो सबै हाम्रो जग्गा थियो पहिले। अनि पुरा चौर रहेछ त है यहाँनिर त। पहिले मम्मीहरूले के खेती लगाउँथ्यो अरे यहाँ?
यहाँ त पहिले खेती गर्थ्यो।
यो के को रुख रे हात्ती पहिले? यो चाहिँ अब मम्मीहरूलाई चाहिँ थाहा थियो होला है, मम्मीलाई दिदीहरूलाई। यो बाँसघारीसम्म थियो जग्गा। यो चाहिँ यो नरिवलको रुख चाहिँ हाम्रो बाउले रोपेको अरे, अझै रहेछ नि।
रहन्छ नि नरिवल रुख त 100 साल बाँच्छ नि।
एक सौ वर्षसम्म
मान्छे मरेर कहाँ पुगिसक्यो, तर रुख रोपेको चाहिँ यहाँनिर। ओए नेपालमा यत्रो जग्गा थियो भनेदेखिको करोडपति हो त।
अनि
राम चौरी रहेछ अहिले त। ओए अहिले त पानी युज गर्दैन होला होइन यसको? कति वर्षमा आउनुभएको थियो अरे? 29 वर्ष भएको थियो रहेछ मम्मीहरू आउनुभएको
29 वर्षमा रिटर्न आउनुभएको।
यहाँनिर घुम्नलाई।
पहिले
अनि 29, 30, 31, 32, 33। हाम्रो घर कहाँ थियो पहिले यहाँ?
घर त ऊ यहाँ थियो।
यो चाहिँ हाम्रो बाउले रोपेको नरिवल रे। अनि हाम्रो घर चाहिँ यहाँ थियो अरे,
ए, अनि के आएको कहिले? यहाँ थियो घर।
त्यहाँनिर थियो घर।
अनि कुवा उ त्यहाँ छ नि त, कुवा छ त्यहाँ, त्यो पुरेकै छैन, त्यो घर त्यहाँ छ।
अँ अँ अँ
अनि घर त्यहाँ थियो, हाम्रो अलि माथि थियो, अलि अलि तल सारेको छ।
ए अँ
यो डिङ्गेहरू बस्दैछ नि मैतेहरू, त्यो घर अलिक तल सार्यो।
हजुर, ए अँ
नभए उनीहरूको घर पनि यहीँनिर थियो पहिला।
ए अँ।
अनि अहिले अब सबै छुटेको छ नि त।
अनि पाकघर पनि थियो अरे होइन हाम्रो?
कसको पाघर थियो नि, त्यता थियो नि पाघर, अब यतापट्टि थियो, यहाँ थियो। यो कोल छ नि, यो कोलको छेउमा चाहिँ ठुलो उता थियो चाङघर।
ए अँ अँ
अनि मैले किन्दा त्यो चाङै थियो नि।
कति कति वर्ष भयो? 30 वर्ष भयो होला।
खै भयो होला। यो नरिवल त भर्खर फुल खेल्दै थियो। यो चाहिँ हामी जतिको अल्गो थियो, सानो थियो।
ए हाम्रै बुवाले रोप्नु भएको कि के?
यो दोडा चाहिँ दाजुले रोपेको, यो दोडा चाहिँ यो र यो अरू चाहिँ हामीले रोपेको, तिनीहरू थुप्रै रोपेको थियौँ त।
अँ ए अँ तपाईँहरूले रोप्नु भएको चाहिँ सानै रहेछ नि त। हाम्रो बुवाले रोपेको चाहिँ उहिले रोपेको भएर होला है। अनि ठुलो ठुलो बुढो बुढो भइसकेको चाहिँ।
हाम्रो त यो लाइनमा मैले सबै रोपेको थिएँ यहाँ माझादेखि नि, यत्रो यत्रो भर गरलम गरलम लड्यो हौ।
हजुर।
कसरी लड हावाले?
होइन, तल सबै किरा लागेछ त, किरा लागेछ। अनि त्यहाँबाट त ड्याममै लड्यो। अनि के भएछ भनेर भित्र त सबै धन्द्र बनाएछ पुरा।
पुरा कुन चाहिँ किरा?
खै के किरा हो, कमिला पनि थियो रातो रातो। ऐ नानी कहाँ हिँडेको?
यहाँ चाहिँ यहाँ चाहिँ
तपाईँलाई चाहिँ के भन्दा चिन्छ?
मलाई त अब कान्छी भन्यो भने चिनिहाल्छ नि।
के लिम्बुनी कान्छी कि के? लिम्बुनी कान्छी भन्दा पनि चिन्छ?
आएको थियो त नि, चङ्खे आएको थियो, काली आएको थियो, सबैजना आएको थियो त एकपल्ट।
अँ अनि तपाईँले जग्गा किन्दाखेरि चाहिँ पहिले कति सबै किन्नुभएको हाम्रो जग्गा जति?
टाकटुकै टाकटुकै तलसम्मै हो, नालासम्मै।
अब दाजु बहिनी नजिक नजिकै बसेको थियो रहेछ नि।
नजिकै त। अब यो भयो दाजुको घर, यो भयो बहिनीको पक्टो घर।
त्यही यत्रै यत्रै बच्चा भएकोले गर्दाखेरि त नि मलाई याद नै छैन नि त, नत्र भने त याद। यो केरा रोपेको झ्याङ अझै मासिएकै छैन?
ऊ त्यो दुईवटा चाहिँ हो, ऊ त्यो माझ गहिरोको त्यो चाहिँ हो, अर्को होइन।
राम राम राम। अँ अँ अँ
मैले नि काटेको छुइनँ, त्यतिको पसाउँछ त्यहीँ छ त्यो चाहिँ।
यत्रो वर्ष भइसक्यो है।
त्यो कोल चाहिँ छ।
सुपारी पनि लैजाने
यो चाहिँ सुपारी लाने होइन? अँ हजुर, ल ल फुपू ल।
अहिले पो यसो।
अब त्यतिखेर म हुन्छु हुँदिनँ खै, त्यही त नि,
अब भाग्यले जे जुराउँछ त्यही हुन्छ नि हौ, अब के गर्नु।
त्यही त नि।
किराँतीले कसरी ल्याएको कृष्णले?
उसले मन पराएको नि त नि, खोजेको नि उसले मन पराएको।
त्यस्तो तिमीहरूले पनि भेट्छौ, त्यता थुप्रो रहेछ गुरुङको।
अब ससुराले यतै बनायो त अहिले चाहिँ। भन्नु न भन्नु, म्यासेज म पठाइदिन्छु नि त।
ए राम्रै छ रहेछ भनिदिनु कालीलाई, हिमालाई, छुनुलाई, अरूलाई त अब जानेको छैन बुझेको छैन, कसलाई भन्नु र।
ल म भनिदिन्छु है त। ल।
आएको थियौ।
काम
भने
के रेलको लिक? म पनि झर्नु कि के?
नभन्न त्यो भिडियो बनाऊ।
ओके।
यता आसाम उता अरुणाचल रेलवे बोर्डर।
ए यो रेलवे लिकले छुटाउँछ?
ट्रेन त आउँदैन नि,
ओ खै छैन आएको, छैन छैन।
ट्रेन अहिले 2 बजी कुनै ट्रेन।
ओ my God,
त्यो यताबाट भरे त्यताबाट गएको आउँदैन, यताबाट
के अरे
ए यो गालो केटी चाहिँ राम्रो लाग्यो।
के केटी चाहिँ?
गालो यहाँ दाजुहरूको थर यहाँ ट्राइब हुन्छ क्या अरुणाचलमा, बहुत ट्राइब छ।
यता नेपालीको ट्र्याक
तामाङ राई लिम्बू ट्राइब हुँदैन, उनीहरू पनि गालो
तर राई लिम्बू जस्तै है तपाईँको फेस।
राई लिम्बू
अरुणाचलको मान्छे, नेपाली चाहिँ होइन, यतैको आसामकै इन्डियाकै।
उता हेर त राई, उसलाई राई जस्तो देखिन्छ, ऊ हेर
इन्डियाकै हो।
राई जस्तो देख्छ ऊ।
त्यही त नि, अनुहारहरू राई लिम्बू जस्तो देखिने कि है।
राई दाजु जस्तो देख्छ।
यता राई दाजु जस्तै होइन, यता चाहिँ लिम्बू जस्तै होइन।
सेम
गोधुली साँझ अनि सङ्गीतको माझ भए तापनि मन भने भित्रैबाट गह्रुवा भएको महसुस भइरहेको थियो यो ठाउँ छोड्दा।
ओइ बोय बोय बोय, ठेलो ठेलो ठेलो, यहाँ फस्यो गाडी, फसेको अवस्था।
ठेल टक्क तिमी खेल्न
ए कहिले गाडीले बोक्ने कहिले मान्छेले बोक्ने होइन गाडी, त्यस्तो भइरहेछ। यस्तो हुँदो रहेछ कि यहाँनिर पाहाडहरू चाहिँ यताबाट ल्याएर नि यिनीहरूले यसरी फसायो कि।
होइन, यो थियो नि त, यो थियो नि त।
गाइस देख्न सक्नुहुन्छ, फाइनली म चाहिँ आसामको अरुणाचल प्रदेशमा आइपुगेको छु। सर यहाँनिरको ठाउँहरू चाहिँ this is the number plate of India. यो चाहिँ तेल हाल्ने ठाउँ, इन्डियन ओइल कर्पोरेसन लिमिटेड। 160 छ यहाँनिर चाहिँ कति रे?
91।
91। यस्तो चाहिँ हाम्रोतिर पायो भने चाहिँ कि प्लटिङ गरेर घर बनाइदिन्छ भने, कि नत्र भने तोरी लगाएर बाली लगाएर चाहिँ राख्छ क्या। यसरी चाहिँ खाली चाहिँ राख्दैन। यहाँ चाहिँ त्यत्तिकै बस्तु भाउ त्यत्तिकै छोडिदिँदो रहेछ।
यस्तो हाम्रो यहाँको भाडा त है
दामी छ त बाटो, खोला कुदिरहेको छ होइन यहाँ बाटोमा। वरिपरि देख्न सक्नुहुन्छ सबै बाह्रै बार छ, बाँसघारी बाँसघारी।
60 रुपियाँ एउटाको।
एउटाको 60 रुपियाँ, नेपालमा 150 200 पर्ने चाहिँ यहाँ 60 रुपियाँ रे बाँसको।
भाले एकदम भाले भएको छ अब।
पोथी खोज्दै हिँड्दो रहेछ होइन, त जस्तै हो, त जस्तै पोथी खोज्दै हिँड्दो रहेछ।
म पोथी खोज्दिनँ, म माउ खोज्छु।
चल्लाको माउै उठाउने हो कि क्या हो? आज चाहिँ हामी आसाममा आएको छौँ र आसाममा चाहिँ मेरो भान्जो भतिजहरूसँग चाहिँ म फुटबलको यहाँ म्याच भइरहेको रहेछ। फुलबारी क्लब र कहाँको अरे भन्छ?
यो जिपु
जिपु र फुलबारी क्लबको चाहिँ म्याच भइरहेको रहेछ। हामीले चाहिँ आज यहाँनिर चाहिँ अब फुटबल गेम चाहिँ हेर्नेछौँ।
राइजिङ एफसी प्लेयरले माइनस पास आफ्ना साथी खेलाडीलाई गरेर बल, बहुत सुन्दर पास आफू बिचमा तालमेल राखेर बल अगाडि पास दिनुभयो त खतरा हुन सक्छ। हेर्दै जाउँ डिबक्सकै छेउमा यो बल र आफ्ना साथी खेलाडीले हेर्दै सुन्दर तरिकाले पास आफू बिचमा राम्रो सुन्दर पास गरेर बल अगाडि बढाउनु भएको छ र रक्षात्मक बचाउ
गोल।
गोल। बहुत सुन्दर मौका, वाह वाह वाह, यति सुन्दर र राम्रो सटिङ हान्ने प्रयास गर्नु। उहाँले बल अगाडि बढाउँदै आफ्ना साथी खेलाडीले हेरिरहनु भएको छ। पास दिनलाई बहुत सुन्दर तरिकाले डिबक्सको बिचमा बल राइजिङ एफसी प्लेयरको खुट्टा बल, उहाँले बल मौकाको साथमा हुनुहुन्छ। हेर्दै जाउँ, चुक्नु भएको छ जेजीजे एफसी प्लेयरले र यो मौका गुमाउनु भएको छ। जेजीजे एफसी प्लेयरहरूको समय धेरै छैन, मुठै 3 मिनट। गोलकिपरको राम्रो बचाउ जेजीजे एफसी प्लेयर दललाई टाढैबाट बल।
हेलो, धान काटेर त्यत्तिकै छोड्दो रहेछ यो आसाममा। मान्छेहरू अल्छे भएको कि के भएको? अल्छे भएको हो है। अनि यहाँ तोरी लगाएको भए के हुन्थ्यो यत्रो जग्गामा? ऊ पर परसम्म आमामाम खाली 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 खाली। नेपालमा यस्तो खाली त राख्दैन त, तोरी लगाइहाल्छ।
यहाँ सब अफिसमा काम गर्ने मान्छे चाहिँ भ्याउँदैन।
ओ अफिस हो, घरेलु अफिस कि के हो? आसामको ठाउँ यस्तो छ, जहीँ तहीँ बार लगाएको मात्रै, अरू त केही देख्दिनँ। घरहरू त यस्तै हो, प्रायः सबै भुइँ छ है।
स्टपर पनि चाहिन्छ एउटा।
स्टपर म के भन्छु, राम्रो त राम्रो खेल्छ।